विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई विशेषणको परिचय शीर्षकमा विशेषणको परिचय र विशेषणका प्रकारहरूलाई प्रष्ट पार्न गइरहेको छु। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई हेरेर भरपूर ज्ञान लिनुहुनेछ भन्ने आशा गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, विशेषण भनेको के हो त? सुन्दै जानुहोस् है त। नामको गुण, दोष, संख्या, मात्रा, परिमाण, अवस्था जस्ता विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण शब्दले नाम वा सर्वनामको विशेषता बुझाउँछन्। विशेषणले जुन नाम वा सर्वनामको विशेषता बुझाउँछन् तिनीहरूलाई विशेष्य भनिन्छ। नामसँग गरिने कुन, कस्तो, कति, कत्रो आदि प्रश्नका उत्तरमा विशेषण आउँछ। जस्तै विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ, सानी बहिनी रोई, कुन बहिनी सानी, उसले काँचो केरा किन्यो, कस्तो केरा काँचो, उसले 100 रुपैयाँ माग्यो, कति रुपैयाँ 100, घर सानो छ, घर कत्रो छ सानो, जताततै सुन्दर फूलहरू फुलेका छन्, कस्ता फूलहरू सुन्दर, चलाक केटी बाटामा लड्दिन, कस्ती केटी चलाक केटी। यहाँ कलर गरिएका जुन निलो कलरमा देखिएका जुन शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरू, यी विशेषणको रूपमा प्रयोग भएका छन्। विद्यार्थी भाइ बहिनीहरूले यसलाई राम्ररी हेर्न सक्नुहुन्छ। जस्तै यहाँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोला है त, माथि दिएका वाक्यहरूमा सानी, काँचो, सय, सानो, सुन्दर, चलाख, निकै जस्ता शब्दहरूले क्रमशः बहिनी, केरा, रुपैयाँ, घर, फूलहरू, केटी, खाना आदि शब्दका गुण, संख्या, परिणाम बताएकाले ती विशेषण शब्द हुन्। विशेषण चार प्रकारका हुन्छन् भाइ बहिनीहरू, तर प्रयोगका आधारमा गुणबोधक विशेषण, संख्याबोधक विशेषण, परिमाणबोधक विशेषण, सार्वनामिक विशेषण, भेदक विशेषण र कृदन्त विशेषण गरी यहाँ 6 प्रकारका विशेषणहरूलाई चर्चा गरिएको छ। हेर्दै जानुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। सुरुमा छ गुणबोधक विशेषण। नाम वा सर्वनामको गुण, रङ, आकार, स्थान, अवस्था, काल जस्ता विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। गुण बुझाउने असल, खराब, लोभी, पापी, मिठो, बलियो, क्रोधी, दुष्ट, शान्त। त्यस्तै रङ बुझाउने कालो, निलो, पहेँलो, हरियो, सेतो, रातो, गुलाबी, बैजनी, खैरो। आकार बुझाउने मोटो, लामो, छोटो, अग्लो, सानो, होचो, टेढो, बाटुलो। त्यस्तै स्थान बुझाउने गुल्मेली, पाल्पाली, दङ्गाली, भक्तपुरे, पोखरेली, भातगाउँले। यस्तै अवस्था बुझाउने धनी, गरिब, उच्च, निच्च, जेठो, माइलो, कान्छो, बाक्लो, रोगी, दुब्लो। काल बुझाउने दैनिक, साप्ताहिक, वार्षिक, आधुनिक, प्राचीन, नयाँ, पुरानो, वर्तमान अथवा समय बुझाउने भनेर बुझ्नु भए पनि हुन्छ। त्यस्तै जाति बुझाउने नेपाली, भारतीय, मैथिली, अङ्ग्रेजी आदि। त्यस्तै गरी स्वाद बुझाउने हेर्न सक्नुहुन्छ अमिलो, तितो, गुलियो, टर्रो, नुनिलो, पिरो। स्वभाव बुझाउने सज्जन, दुर्जन, बणुवा, गफी, मिचाहा, दुष्ट, पिराहा। बानी बुझाउने परिश्रमी, मेहनती, अल्छी, खराब, असल, राम्रो, नराम्रो। वस्तु बुझाउने चन्दने, मुडे, किताबी, घरेलु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएका उदाहरणहरू जति छन् यी उदाहरणहरू मात्रै हुन्, यी सबै विशेषण भने होइनन्। अझै धेरै विशेषणहरू चाहिँ यहाँहरूले यी आधारमा अथवा यहाँ भनिएका जुन आधारहरू छन् यी आधारमा अझै अरू पनि खोज्नुहोला है त। त्यस्तै अर्को छ परिमाणबोधक विशेषण। कुनै नाम र सर्वनामको परिमाण वा मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै यति, उति, बढी, आधा, पुरा, सम्पूर्ण, प्रशस्त, अलिकति, धेरै, थोरै, धेर थोर, थोर बहुत, धेरै जसो जस्ता ज्यादा, प्रशस्त, बढी, अलिकति, कम, सारा, तमाम आदि चाहिँ गुणबोधक विशेषणका उदाहरणहरू हुन् भाइ बहिनी। परिमाण भन्ने बित्तिकै कति छ त्यसको परिमाणलाई ठ्याक्कै नभनेर यति उति भन्ने गरिन्छ। यस्तै गरी छ संख्याबोधक विशेषण। कुनै नाम वा सर्वनामको संख्या, क्रम, आवृत्ति आदि बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। संख्याबोधक विशेषणका ती पनि केही प्रकारहरू छन्। निश्चित संख्या बुझाउने 1, 2, 10, 20, 30, 100, 1000 भन्दै विद्यार्थी भाइ बहिनीहरूले यहाँ पढ्न सक्नुहुन्छ। त्यस्तै अनिश्चित संख्या बुझाउने पचासौं, सयौं, हजारौं, करोडौं, धेरै, थोरै, सबै, यावत, अलिकति, केही, अधिकांश, प्रशस्त, कम्ती, घटी, बढी भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै क्रम बुझाउने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, दसौं, एघारौं, बाह्रौं, तेह्रौं गरेर क्रम बुझाउन आउने जुन संख्या छन् यी संख्या बोधक विशेषणहरू हुन्। त्यस्तै छ प्रत्येक बोधक संख्या बुझाउने हरेक, प्रत्येक, एक एक, दुई दुई, आधा आधा आदि चाहिँ संख्या बोधक विशेषण हुन्, जसमा चाहिँ प्रत्येक भनेको चाहिँ कुनै वस्तुलाई पनि नछुटाइकन भनिने सर्वनामहरू सरी विशेषणहरू हुन्। आवृत्ति बुझाउने दुगुना, तीन गुणा, चौगुना, दोब्बर, तेब्बर आदि आवृत्ति बुझाउने संख्याबोधक विशेषण हुन्। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को छ सार्वनामिक विशेषण। कुनै नाम शब्दका अगाडि आई विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। सार्वनामिक विशेषण पनि तीन किसिमका हुन्छन्। हेर्दै जानुहोस् है त भाइ बहिनीहरू। दर्शकवाचक सार्वनामिक विशेषण नामका अगाडि आई विशेषणको काम गर्ने दर्शकवाचक सर्वनाम नै दर्शकवाचक सार्वनामिक विशेषण हुन्। जस्तै त्यो, ती, तिनी, उति, यत्रो, उत्रो, यस्तो, उस्तो, त्यस्तो, त्यत्रो, यस्ता, यत्रो, यही आदि चाहिँ दर्शकवाचक सार्वनामिक विशेषण हुन्। त्यस्तै गरी अर्को छ सम्बन्धवाचक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको कार्य गर्ने गरी प्रयोग गरिएको सम्बन्धवाचक सर्वनाम नै सम्बन्धवाचक सार्वनामिक विशेषण हो। जस्तै जे, जेसुकै, जुन जुन, जेसुकै, जुनसुकै, जस्तो, जत्रा आदि जो के हुन् त विद्यार्थी भाइ बहिनीहरू सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्। प्रश्नवाचक सार्वनामिक विशेषण हेर्दै जानुहोस् है त। नामका अगाडि आई विशेषणको कार्य गर्ने सर्वनाम नै प्रश्नवाचक सार्वनामिक विशेषण हो। को, को को, के, के के, कुन, कुन कुन, कोही, कोही कोही, केही, कस्तो, कत्रो आदि चाहिँ प्रश्नवाचक सार्वनामिक विशेषण हुन्। यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई मैले जुन तपाईहरूको किताबमा कमै मात्रामा पाइन्छ यो भेदक विशेषण भनेको, तर एक परीक्षातिर भने यो भेदक विशेषण पनि सोधिएको कारणले गर्दा मैले तपाईहरूलाई यो पनि जुन जानकारी रहोस् भनेर यहाँ समेट्ने कोसिस गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, सबै किताबहरूमा भने यो भेदक विशेषण, कृदन्त विशेषणको बारेमा लेखिएको पाइँदैन र परीक्षामा भने आइरहने भएको कारणले मैले यहाँ राख्ने कोसिस गरेको छु। हेर्दै जानुहोस् है त। नाम वा अन्य पद, सर्वनाम र अव्यय पनि भन्न खोजिएको हो, मा षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लागेर बनेका शब्दहरूलाई भेदक विशेषण भनिन्छ। जस्तै नामबाट रामको भाइ, हेर्नुहोस् है, श्यामका छोराहरू, महेशकी बहिनी। यहाँ नामका अगाडि आएर चाहिँ कोकाकी रोरारी नोनानी लागेका छन्। यहाँनिर को काकी लागेका जुन नामकै पछाडि चाहिँ लागेर आएका छन्, तर नामको विशेषता बुझाउन आएका छन्। त्यस्तै सर्वनामबाट मेरो भाइ, मेरा भाइहरू, मेरी बहिनी, उसको घर, उसका किताबहरू, उसकी श्रीमती, आफ्नो कलम, आफ्ना कपडा, त्यस्तै आफ्नै छोरी। यहाँ हेर्नुहोस् त, नामको अगाडि आएर सर्वनाममा कोकाकी रोरारी नोनानी लागेर प्रयोग भएका छन् यी शब्दहरू। त्यसैले गर्दाखेरि यहाँ कोकाकी रोरारी नुनानी लागेका शब्दहरू चाहिँ भेदक विशेषण हुन् भनेर यसरी पनि बुझ्नुपर्छ। त्यस्तै हेर्दै जानुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, अव्ययमा पनि कोकाकी रोरारी नुनानी लाग्दा विशेषण बन्छ। जस्तो आजको समाचार, आजमा को लागेको छ, पारीको खेत जुन पारीमा को लागेको छ, भित्रका सामान भित्रमा का लागेको छ, उहिलेका कुरा उहिलेमा का लागेको छ, त्यस्तै परारको घटना। यसरी अव्ययमा को काकी लाग्यो, रोरारी लाग्यो भने पनि, नुनानी लाग्यो भने पनि के हुँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू, यहाँ भेदक विशेषणको रूपमा चाहिँ प्रयोग हुँदो रहेछ। माथि निलो मसीले लेखिएका शब्दहरू भेदक विशेषण हुन्, जुन कुरा मैले भनि पनि सकेको छु, जसमा नाम, सर्वनाम र अव्ययमा को, का, की, रो, रा, री, नौ, नानी शब्द नाम शब्दको अगाडि आई विशेषणको काम गरेका छन्। त्यस्तै अर्को छ भाइ बहिनीहरू कृदन्त विशेषण।
धातुमा ने, एको, एका, एकी तथा तोधो लागेर नामको अगाडि प्रयोग भई विशेषणको काम गर्ने शब्दलाई कृदन्त विशेषण भनिन्छ। जस्तै पढ्ने केटो, लेख्ने केटी, नाच्ने साथी, खाने मान्छेहरू, पढेको केटो, पढेकी केटी, पढेका साथीहरू, आएको मान्छे, खाएकी केटी, उठ्दो मान्छे, बलेको आगो, उड्दो चरो, बढ्दो केटो। यसरी यहाँ नामभन्दा अगाडि आई धातुमा ने, एको, एका, एकी तथा तोदो लागेर बनेका शब्दहरू चाहिँ कृदन्त विशेषणको रूपमा आएका छन् विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले विशेषणको बारेमा त जानकारी गराएँ। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझियो त भनेर जुन अभ्यास पनि गर्नुपर्ने हुन्छ, तिनै अभ्यासहरूलाई चाहिँ समेट्नको लागि मैले अथवा विद्यार्थीहरूले जानेको कुरा कतिको आफूले जानियो भनेर चाहिँ परीक्षण गर्नको लागि केही अभ्यासहरू पनि समेटेको छु। विद्यार्थी भाइ बहिनीहरूले यी अभ्यासहरूलाई पनि अभ्यास गर्नुभयो भने अवश्य पनि यहाँहरूले बुझेको नबुझेको कुरा चाहिँ अवश्य थाहा पाउनुहुनेछ। र मैले सुरुमा तल दिएका विशेषणको प्रकार छुट्याउनुहोस् भनेर माथि पढिसकेकै विशेषणका उदाहरणहरू दिएर चाहिँ विशेषणको प्रकार छुट्याउने क्वेसन राखिदिएको छु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को छ विशेषणका प्रकार र उदाहरण जोडा मिलाउनुहोस्। माथि विशेषणका प्रकार पनि पढ्नुभयो अनि उदाहरणहरू पनि पढ्नुभयो। त्यो पढिसकेपछि चाहिँ कुन विशेषणको कुन उदाहरणहरू हो भनेर पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ छुट्याउन सक्नुभयो भने विशेषणको बारेमा चाहिँ बुझ्नुभयो भन्ने चाहिँ हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू नेपाली भन्ने बित्तिकै यो एउटा भाषा हो। भाषालाई चाहिँ शुद्ध प्रयोग, अर्थपूर्ण प्रयोग गर्नको लागि हामीलाई वाक्य निर्माण पनि उत्तिकै आवश्यकता हुन्छ। जस कारणले गर्दा यहाँ विशेषण शब्दबाट वाक्य बनाउनुहोस् भनेर एउटा जुन प्रश्न राखिएको छ, यहाँबाट पनि विद्यार्थी भाइ बहिनीहरूले वाक्य बनाएर चाहिँ भरपूर विशेषणका शब्दहरूलाई प्रयोग गरी वाक्य बनाउन सक्नुहुन्छ। यति भन्दै विद्यार्थी भाइ बहिनीहरूले जुन विशेषणका प्रकार, उदाहरण र अभ्यास पढिसकेपछि अवश्य पनि यो विशेषणको बारेमा जान्नुभयो होला भन्ने आशा लिँदै विद्यार्थी भाइ बहिनीहरूले यो च्यानललाई, यो सानो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको जुन भविष्यको अग्रिम शुभकामना।